नुहाउँदाको अनुभव,
9पल्ट नुहाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। म अझ अर्कोपल्ट नुहाउन सकौँ भन्ने आशा गरेको छु।
नुहाउनलाई
जय शम्भो महाकाल शम्भो।
ल पानी कति रहिरहेछ हजुरको?
पानी रहिरहेछ।
अलि यता बस्दिनु त, ए छ है।
लागे बिउत भागे भूत प्रेत पिशाच टङ्किनी टङ्किनी।
अब यहाँ चाहिँ के हुन्छ भने गौतम ऋषि र इन्द्र महाराजको कुरा आउँछ।
हजुर हजुर।
के भयो त भन्दाखेरि गौतम ऋषिले उहाँको श्रीमती अहिल्याले लिएर यहाँ आएको र आउँदाखेरि उहाँ नुहाउन जाँदाखेरि कमण्डली एउटा बिर्स्यो। कमण्डल घरमा राखेर उहाँ नुहाउन आउनुभयो। नुहाउँदाखेरि इन्द्रले ओहो अहिल्या जस्तो राम्री केटी त संसारमा कहीँ पनि छैन भनेको कस्तो रहेछ त, मैले यसको सतीत्व डगाउन सक्ला कि नसक्ला भनेर इन्द्रले गौतम ऋषिको भेष धारण गरेर ऊ अहिल्याको कोठामा गए, सत्य डगाइदिए र गौतम ऋषि कमण्डलु बिर्सेर लिन जाँदाखेरि त्यहाँबाट निस्के इन्द्र। ओहो ए त किन यहाँ भने भित्र जाँदाखेरि अहिल्या रुए, ए इन्द्र यहाँ हो, तेरो शरीरभरि योनि योनि होस्। कारण किन भनेदेखि मेरो श्रीमतीलाई सतीत्व डगाइदियो तिमीलाई, तिमी धर्मात्मा स्वर्गको राजा भनेको होइन रहेछ, राक्षस पो रहेछ। त बाहिर ननिस्कनुको लागि मैले श्राप दिएको, तिम्रो शरीरभरि योनि योनि होस् भनेर गौतम ऋषिले श्राप दिएपछि इन्द्र महाराजलाई शरीरभरि योनि योनि भयो। अब यो योनि नष्ट गर्नको लागि मैले के गर्नु पर्यो भने उसको गुरु बृहस्पति कहाँ गए, रुएर आज्ञा गरे, हे प्रभु मैले यसो यसो बिगारेँ, मलाई श्राप दियो, यो शरीरभरि योनि योनि भयो, म कसरी बाहिर निस्कौँ? स्वर्गको राजा भनेर भनिन्छ, इन्द्र भनेर भनिन्छ, मेरो नाम सबैले थाहा छ, म कसरी बाहिर निस्कौँ, मलाई त मरे तुल्य भयो भनेर रुँदाखेरि बृहस्पतिले भने अब यो म सक्दिनँ, जुन गौतम ऋषिले श्राप दिएको कसैले पनि मोचन गर्न सकिँदैन है, होस गर, तिमीले नराम्रो काम गर्यो त्यसकारण तिमीलाई श्राप लागेको भनिसकेपछि होइन भनेर रुँदाखेरि ल उसो भए यो सुकेको निगालो एउटा लिएर जानु, यो निगालो गाडेर तिमीले तपस्या गर्नु, जहाँ जहाँ ठुल्ठुलो तीर्थव्रतहरू छन् त्यहाँ त्यहाँ यो निगालो गाडेर सब चिज गर्नु। जब निगालो पलाएर आउँछ तिम्रो त्यहाँ पाप मोचन हुन्छ, त्यहाँ रुद्र देवता आएर तिमीलाई सिकाइदिन्छ, त्यो अनुसार गर्नु भनेपछि यहाँ सतीवनमा निगालो गाडेर यहाँ व्रत बसेको भनिन्छ। यहाँ इन्द्रमुक्तेश्वरमा भनेर रणमुक्तेश्वर भनेर देव मन्दिर छ, त्यहाँ ऊ बसेर व्रत बस्दाखेरि बाँस पलाएर आयो। बाँस पलाएर आइसकेपछि ल भनेर यहाँ नुहाउन आयो। नुहाउन आइसकेपछि यो नि कम भयो र कम भइसकेपछि अब के गर्ने त, निधारमा एउटा बाँकी रह्यो, अब यो के गर्ने त भन्दाखेरि तिमी भालेश्वरमा गएर व्रत बस, यसरी नै ध्यान देऊ, ध्यान गर, ध्यान गर्दाखेरि त्यो पनि नष्ट हुन्छ भनेपछि ल भनेर भालेश्वरमा गएर ऊ त्यो पनि नष्ट भयो। नष्ट भइसकेपछि यहाँ आएर के गर्ने त भने रुद्रावती भएको बेलामा ऊ नुहायो, त्यो पापमोचन भएको ठाउँ। यहाँ ऋषिमुनिहरू आएर पनि पहिला पहिला ऋषिमुनिहरू आएर पनि नुहाउँछन्।
हजुर।
कुन बेला त भन्दाखेरि आश्विन शुक्ल प्रतिपदाको दिनदेखि घटस्थापना सुरु हुन्छ। त्यो घटस्थापनामा ब्रह्म मुहुर्तमा यहाँ नुहाउने हुन्छ, यहाँ ब्रह्मकुण्ड भन्ने छ, त्यहाँ ऋषिहरू मुनिहरू आएर नुहाउने। त्यो कसरी भनेको मेरो अनुभवले पनि, म सानो हुँदाखेरि हामी त्यो पेट्रोल म्याक्स बालेर हामी ग्रुप ग्रुप आउँछौँ, जो अगाडि आउन सकिन्छ हेरौँ भनेर ग्रुप ग्रुप अगाडि आउनु खोज्छ, चाँडै चाँडै बिहान सबेरै आउने। आउँदाखेरि यहाँ ढम्पुङ ढम्पुङ गरेर नुहाइराखेको जस्तो आवाज आउँछ। अनि यहाँ आइपुग्यो मेन्टल निप्छ, मेन्टल बल्दैन। अनि फेरि मेन्टल बालेर जबरजस्ती बालेर यहाँ हेर्दाखेरि मान्छेको पाइला जस्तो पानीमा त पाइला हुन्छ नि, त्यस्तो पाइलाहरू हुन्छ, तर ऋषि मुनिहरू देखिँदैन। यस्तो पवित्र ठाउँ हो। त्यसै कारणले 12 वर्षको मकर मेलापछि यहाँको मात्र स्थानीय व्यक्ति मात्र होइन, काठमाडौँ, भक्तपुर, ललितपुर, इन्डिया, विश्वको हिन्दू राष्ट्र भनेर यहाँ मानिएको हुनाले विश्वका हिन्दू मान्ने व्यक्तिहरू आएर यहाँ स्नान गर्न आउँछन्।
नुहाउनलाई खुलो।
अब यो 12 वर्षे कुम्भ मकर मेला यो आज बिहान चाँडैदेखि मान्छे धुमधामसँग नुहाउनु भएको छ।
हजुर।
म पनि चाँडै बिहान चाँडै आएर नुहाएँ।
मकर अत्यन्तै हाम्रो ऐतिहासिक सांस्कृतिक पर्व हो।
हजुर।
यो सबै हिसाबले अत्यन्तै राम्रो छ, पवित्र छ।
सर।
अब आज विशेष गरी यो कोरोनाको कारणले गर्दा मान्छेहरूको चहल पहल बढिरहेकै छ र अत्यन्तै सुरक्षित र सुव्यवस्थित तरिकाले चलेको पनि छ। पानी, घाट, सरसफाइ सबै कुरा अन्तिम के लगभग सम्पन्न भएर अहिले सफा पानीले नुहाउँदै हुनुहुन्छ। तैपनि अब क्रमशः क्रमशः कोभिडको राष्ट्रिय प्रकोपको आधारमा यहाँ मान्छे आउनु आउनु पर्दा हुन्छ। मकर मेला राम्रो ढङ्गले सुसम्पन्न हुने आशामा छौँ हामी।
पनौती 12 भूमिनाडाबाट आएको। यो अस्तिको प्रचार प्रसार चाहिँ अब कोरोना महामारीको कारणले मेला लाग्दैन यसो उसो भन्ने कुराहरू थियो, तर आज बिहान एकदमै बिहान सखेरदेखि नै धेरै यो मान्छेहरूको भिडभाड देख्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मकर मेला चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ जस्तो मलाई लागिरहेको छ। यति चाँडैदेखि धर्मावलम्बीहरू सभा पनि एकदम खचाखच ढङ्गले पुगाउनु भएको छ र यसलाई चाहिँ हामीले यो कोरोनाको महामारीबाट जोगिनलाई अलिकति यसो सोसियल डिस्टेन्स कायम गरेर यो पर्वलाई मनाउनु पाए अझ राम्रो।
पनौती 12 भूमिनाडाबाट सर, बिहानै बिहान सर मुख धोयौँ, दर्शन गऱ्यौँ।
हजुर, कहिले बिहानै आउनुभयो? हजुर।
12 वर्षमा लागेको मकर मेला एकदम उत्साहजनक छ।
हजुर।
अब यो नेपाल सरकारले चाहिँ नि 25 जनाभन्दा बढी भिड नगर्नु भने तापनि अब 12 वर्षमा लाग्ने मकर मेला यहाँ आएर स्नान गरेपछि अब आफूले गरेका भुलचुक भएका पापहरू पनि मोक्ष हुने भन्ने एउटा किंवदन्ती छ। त्यही भएर मलाई लाग्छ यो मकर मेला एकदमै राम्रो, सभ्य र भव्य रूपमा सम्पन्न हुन्छ भन्ने लागेको छ सर मलाई।
मेला चाहिँ कस्तो लागिरहेको
होइन, एकदमै रमाइलो छ। अलि ठिकै छ सर, यो कोभिडको अवस्थामा यसरी मान्छेहरू आइरहेछन्, यो नै एकदम राम्रै मान्नुपर्छ, राम्रै छ।
छ? सर, तपाईँलाई कस्तो लागिरहेको छ?
मकर रमाइलै छ सर। विगतका वर्षहरूमा पनि हामीले चाहिँ मकर हेरेका थियौँ, विगतको भन्दा चाहिँ अलिकति कम छ, यो सायद कोरोनाको कारणले होला।
वरिपरिका जनता धेरै आएर चाहिँ यहाँ स्वागत गर्नुभयो, तीर्थ नुहाउनु भयो, खुसी लाग्यो।
हजुर।
यस्तो भइरहन्छ, आज भोलि भोलि अझ बढी प्रभाव हुन्छ। हजुर, आज त थोरै आए,
हजुरलाई कस्तो लाग्यो?
अत्यन्तै राम्रो छ।
अत्यन्तै राम्रो।
कोरोनाले गर्दा अलिकति केही प्रभाव पारेको छ हैन, तैपनि हामीले सावधानी अपनाएर यो 12 वर्ष मकर मेलालाई एउटा सभ्य र भव्य र सिस्टममा चलाउन सक्नुपर्छ।
हजुर। बुवाले यो मकर कतिपल्ट भयो मकर देखेको? कति?
यो 9 म जन्मिया वर्ष पनि नुहाएको मैले 3 महिनाको थिएँ।
नौ मकर।
94 साल माघमा मकर, म कार्तिकमा जन्मिएँ। म 3 महिनाको थिएँ, आमाले ल्याएर मलाई बाले ल्याएर यहाँ चाहिँ नुहाइदिनु भएको। अहिले 9 नुहाउँछु मैले। 9पल्ट नुहाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। म अझ अर्को पल्ट नुहाउन सकौँ भन्ने आशा गरेको छु।
ल, पानी कति रहिरहेछ हजुरको?
पानी रहिरहेछ।
अलि यता बस्दिनु त। ए छ है। कहाँदेखि आउनुभयो?
म यहीँ पनौतीबाट, पनौती ज्यालेपाटी।
पनौती कुन ठाउँ? हजुरले यहाँ आएर के गर्नुभयो पहिले? नुहाइ धुवाइ?
मैले नुहाइ धुवाइ गरेर ओरेर सबै दर्शन गरेर अहिले त्यो एरिया त्यो भैरवहरूदेखि लिएर त्यहाँका रामसीताहरू सबै दर्शन गरिकन यो पानी लिएर माथि चढाउनु, त्यसपछिबाट अनि हामी घर लाग्छ, सकियो।
हजुर। कहाँ कहाँ दर्शन गर्नुभयो भनिदिनु अलिकति। हजुर। हजुर। माथि चढाउनुहुन्छ, त्यसपछि सकियो? खटिरहनु भएको छ होइन? यो गोरखनाथ मन्दिर एरियामा कस्तो के भइरहेको छ?
यो हामीले एकदमै सोचे भन्दा नि गोरखनाथको कृपाले गर्दा एकदम सोचे भन्दा नि बढी मान्छे, हामीले त यतिको मान्छे पनि हुँदैन भन्ने सोचेका थियौँ।
हजुर।
भगवान कृपाले, गोरखनाथको कृपाले यतिको मान्छे आउनु भनेको, भक्तजन आउनु भनेको एकदम राम्रो कुरो हो।
शनि राहु। बाहिरका भक्तजनहरूले पनौती जाँदाखेरि पनौतीमा यो भयो भने यो सुन्नु नपरोस्।
अलि यता
यसको लागिमा अब हजुरहरू लागेर संरक्षण समितिहरू हामी सबैले बाहिरबाट भक्तजनहरू जति आउनुहुन्छ जात्रा मेलाको लागि जल चढाउन उहाँहरूको लागि संरक्षण के गरेर हुन्छ, कसरी हुन्छ, कुन कुरामा भोलि उहाँहरूबाट नराम्रो शब्द हामीले सुन्नु नपरोस्। यसको लागिमा तपाईहरूले जय गरिदिनुपर्छ, कल्याण गरिदिनुपर्छ। जय। एकदम आनन्द शान्त।
राम्रो होस्, सबैले यो सबै रोगबाट सबैजना मुक्त हुन्, सबैले आँटेको काम पुरा होस्, शनि सङ्कट सबैको दाहिने रहन्, यही मेरो शुभकामना सबैले।
ए हो, परिचय दिउँ त्यो।
म इन्द्रेश्वर मन्दिरको मूल पुजारी हो। मेरो नाम माया सङ्क्रान्तिबाट सूर्यनारायण उतार्ने लाग्छन्।
हजुर हजुर
अब यो यहाँ चाहिँ तपाईँको यिनीहरूले तपस्या गरेर उहाँको पाप मोचन भएको ठाउँ।
हजुर
अनि पछि स्वर्गका अप्सराहरू आएर यहाँ तपस्या गर्न थाले।
हजुर
अनि त्यो देखेपछि गोठालाहरूले देखे ती अप्सराहरूलाई घर आएर उनीहरूको आमाहरूलाई भने यस्तो यस्तो छन्, एकदम राम्रा राम्रा दिदीहरू आएर पूजा गर्छन् त्यहाँ शिवलिङ्गको भने।
हजुर
अनि उनीहरूको आमाहरू दिदीबहिनीहरू आएर उनीहरूलाई भने हामी पनि व्रत गर्न मिल्छ भनेर स्वर्गका अप्सरासँगै व्रत गरे। अनि त्यो बेलादेखि तपाईँको 12 वर्ष मकर मेला लागेको। अब यो इन्द्रेश्वरमा अहिले पनि पत्थर ढुङ्गा छ। भगवान् रामले आएर टेकेर यतिबाट वनवास जानुभएको। अहिले पत्थर शिला छ नै छ, राम भगवान्ले टेकेको हुनाले अहिले पनि मुक्ति पाएको ठाउँ हो यो।
पाएको ठाउँ यो।
अर्को एउटा यहाँ तुला नारायण मन्दिर हुन्छ, उहाँको दर्शन गर्यो भने तुला दान गरेको पुण्य मिल्छ भन्ने पनि भनाइ छ।
यो इन्द्रेश्वर मन्दिरभित्र कति 8 नारायण कि कति?
सात नारायण
7 नारायण हुनुहुन्छ होइन?
अब शिवलिङ्ग 6वटा छ, अष्टमातृका सहित उन्मत्त भएर पनि हुनुहुन्छ।
ए यो मन्दिरको कति ढोका खोलिएको छ?
चारै ढोका खोलिएको छ, यो महिनादेखि नै खोलिन्छ
मेलाभरि 4 ढोका खुला हुन्छ?
हुन्छ।
माघको पहिलो दिनमा यो गुरुकुल हाम्रो जप गरेर चाहिँ मैले चाहिँ नुहाउन पाएँ, यही सौभाग्य ठान्दछु। तपाईँहरू सबै भक्तजनहरू पनौतीमा आइदिएर चाहिँ स्नान गर्नु हुन, पुण्य कमाउनु होला भने म हार्दिक अनुरोध गर्दछु। पनौती वडा नम्बर 7 को वडा अध्यक्ष रामचन्द्र नाच्ना।